भन्छन् नि, भगवान खोज्न मन्दिर धाउन पर्दैन, बिरामीलाई सहयोग गरे भोजन गाउन पर्दैन। फेरि पनि म सामाजिक अभियन्ता गणेश खड्का हजुरहरूमाझ आइसकेको छु हरिप्रसाद जैसी बचाउ अभियान ल्याएर। हरिप्रसाद जैसी बचाउ अभियानमा हामीसम्म आउनुभएकी छन् अरूको दुःखलाई आफ्नै दुःख, अरूको पीडालाई आफ्नै पीडा सम्झेर आउनुभएकी अछाम साँफेबगर नगरपालिका 6 नदुकाना पोइलीघर, माइतीघर चण्डिका गैरागाउँ बयलपाटा, हालको बसाइ भारतको महाराष्ट्र पुनामा बसोबास गर्दै आउनुभएकी समाजसेवी जानकी बिष्टज्यूले हरिप्रसाद जैसी बचाउ अभियानमा 1600 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो सहयोग गर्ने हात सधैँभरि भगवान्ले माथि नै गरिराखुन् र उहाँको घर परिवारमा सधैँभरि खुसी नै खुसी छाइरहोस्, लाउन पुगोस्, खान पुगोस् भन्न चाहन्छु। फेरि हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हजुरको एउटा सेयरले जो अहिले हस्पिटलको बेडमा मृत्युसम्म लडिरहनुभएका हरिप्रसाद जैसी बचाउ अभियानमा केही सानो सहयोग मिल्ने सम्भावना हुन्छ है। साथीहरू, भिडियो सेयर गर्न चाहिँ नभुल्नुहोला। फेरि हामीसम्म विभिन्न ठाउँबाट हाम्रा साथीहरू जोडिनु भएको छ, को कहाँबाट जोडिनु भएको छ म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। यदि हजुरहरू हरिप्रसाद जैसी बचाउ अभियानमा केही राहत, केही सहयोग गर्न खोज्दै हुनुहुन्छ भने हामीले भनेका नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। हजुरले गरेको सहयोग जस्ताको तस्तै पीडितसम्म पुग्नेछ। भारतको बेङ्गलोरबाट हामीसँग जोडिनुभएका छन्, जो अहिले पीडित हुनुहुन्छ, जो अहिले हस्पिटलको बेडमा मृत्युसम्म लडिरहनुभएका छन्, उहाँका कान्छा भाइ सुरेन्द्र जैसी जोडिनु भएको छ। उहाँको सम्पर्क नम्बर रहेको छ 9071302470 बेङ्गलोरबाट। त्यसै गरी बेङ्गलोरबाट हामीसम्म जोडिनु भएको छ दीपक कडाइज्यू। उहाँको सम्पर्क नम्बर रहेको छ 8800437428 है। फेरि त्यसै गरी हामीसम्म जोडिनु भएको छ पुनाबाट नृपबहादुर खड्का। यदि हजुरहरू पुनाबाट हेर्दै हुनुहुन्छ भने नृपबहादुर खड्काज्यूलाई सम्झिदिनु होला भन्न चाहन्छु। उहाँको सम्पर्क नम्बर रहेको छ 8010860541। त्यसै गरी पुनाबाट हामीसम्म जोडिनु भएको छ भरत बहादुर कुँवरज्यू। उहाँको सम्पर्क नम्बर रहेको छ 7057474728 पुनाबाट है। त्यसै गरी मुम्बईबाट हामीसम्म जोडिनु भएको छ रमेश लुवाधुङ्गीज्यू। उहाँको सम्पर्क नम्बर रहेको छ 8329181601 है। त्यसै गरी हामीसम्म जोडिनु भएको छ सुरतबाट जगत हरिकिशन सोनीज्यू जोडिनु भएको छ। उहाँको सम्पर्क नम्बर रहेको छ 9969345081। त्यसै गरी हामी सामाजिक अभियन्ता गणेश खड्का, हाम्रो सम्पर्क नम्बर रहेको छ 9574337610 है। त्यसै गरी हामीसम्म गान्धीधाम मुन्द्रा कच्छबाट जोडिनु भएको छ ललितचन्द छबिसेज्यू। उहाँको सम्पर्क नम्बर रहेको छ 6359387332 है। त्यसै गरी दिल्लीको छत्तरपुरबाट हामीसम्म जोडिनु भएको छ बुद्ध राहुलज्यू। उहाँको सम्पर्क नम्बर रहेको छ 9650783830 है। फेरि हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ? यदि हरिप्रसाद जैसी बचाउ अभियानमा केही राहत, केही सहयोग गर्न खोज्दै हुनुहुन्छ भने हामीले भनेको सम्पर्क नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। हजुरले गरेको सहयोग जस्ताको तस्तै पीडितसम्म पुग्नेछ साथीहरू। फेरि यदि हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने हामीले माथि स्क्यानर राखिसकेका छु पीडितको, जो अहिले हस्पिटलको बेडमा मृत्युसम्म लडिरहनुभएका, मृत्युसम्म जुझिरहनुभएका हरिप्रसाद जैसीज्यूको स्क्यानर राखिसकेका छु। नेपालबाट स्क्यानरमा सहयोग गर्न सक्नुहुनेछ। हजुरले गरेको सहयोग जस्ताको तस्तै पीडितसम्म पुग्नेछ। फेरि पनि जो अहिले आउनुभएकी एकदमै समाजसेवी हुनुहुन्छ, अरूको दुःखलाई आफ्नै दुःख, अरूको पीडालाई आफ्नै पीडा सम्झेर आउनुभएकी अछाम साँफेबगर नगरपालिका 6 नदुकाना पोइलीघर, माइतीघर चण्डिका गैरागाउँ बयलपाटा, हालको बसाइ भारतको महाराष्ट्र पुणेमा बसोबास गर्दै आउनुभएकी जानकी बिष्टज्यूले हरिप्रसाद जैसी बचाउ अभियानमा 1600 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो सहयोग गर्ने हात सधैँभरि भगवान्ले माथि नै गरिराखुन् र उहाँको घर परिवारमा सधैँभरि खुसी नै खुसी छाइरहोस्, लाउन पुगोस्, खान पुगोस् भन्न चाहन्छु। सबैजनाले भिडियो सेयर गर्न नभुल्नुहोला। हजुरको एउटा सेयरले जो अहिले हस्पिटलको बेडमा मृत्युसम्म लडिरहनुभएका, मृत्युसम्म जुझिरहनुभएका हरिप्रसाद जैसीज्यूलाई केही सानो सहयोग मिल्ने सम्भावना हुन्छ। म हजुरहरूलाई बारम्बार सेयर गर्नको लागि आग्रह गरिरहेको छु है। यदि हामीलाई फलो गर्न बाँकी हुनुहुन्छ भने गणेश खड्का पेजमा जोडिन चाहनुहुने हाम्रा सहयोगी दाताहरूले हामीलाई फलो गर्न नभुल्नुहोला भन्न चाहन्छु। अहिलेको लागि म बिदा लिन्छु। फेरि म हरिप्रसाद जैसी बचाउ अभियान ल्याएर हजुरहरूमा पक्कै आउनेछु।